हालेलुया। सर्वप्रथम परमप्रभु परमेश्वरलाई धन्यवाद छ। आजको यो छोटो भिडियो हाम्रो प्रवासी नेपाली ख्रिस्टीय मण्डली परिवारलाई म उत्साह दिन चाहन्छु र एउटा सतर्क हुनको लागि पनि म यो वचन बोल्न चाहन्छु र कति कुराहरू वचनबाट म तपाईहरूको बिचमा छोटकारीमा बोल्नेछु। यसकारण प्रवासी नेपाली ख्रिस्टीय मण्डली परिवारलाई र हाम्रो पास्टरज्यूहरूलाई, एल्डरज्यूहरूलाई, डिकनज्यूहरूलाई र जवान सङ्गतिका अगुवा तथा अनि कोयर लिडर भाइहरूलाई र सम्पूर्ण मण्डलीका दाजुभाइहरूलाई म पास्टर नन्दजङ गुरुङको तर्फबाट तपाईहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। अहिलेको यो महामारी रोगको कारणले हो, कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि सबैलाई हैन एकै नाशको असर परेको छ। सबैको जनजीवनमा ठुलो समस्या परेको छ। यसकारण म तपाईहरूलाई यही भन्न चाहन्छु, अनि जुन देशमा तपाईहरू अहिले हुनुहुन्छ अनि त्यो देशको नियम अनुसार सतर्क अपनाउनु र साहसिलो हुनु है भन्न चाहन्छु। किनभने जुन जुन देशमा जुन जुन नियमहरू हुन्छन् त्यो नियम अनुसारले तपाईहरूले आफ्नो शरीरको निम्ति, आफ्नो दाजुभाइहरूको निम्ति सतर्क साथ हिँड्नुहोला र अहिले थोरै धेरै अनि सङ्गतिहरू गर्ने सुरसार गर्नुभएको छ भने सबै सतर्कहरू अपनाएर हिँड्नुहोला भन्न चाहन्छु। त्यसकारणले यहाँ 1 कोरिन्थी 16:13 यसरी लेखेको छ, सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो सामर्थ्य बन भनेर भनेको छ। त्यसकारणले हामी अहिलेको अवस्थामा सबै मानिसहरूले एकै किसिमको समस्या भोगिरहनु परेको छ, तर पनि हाम्रो प्रभु यीशु ख्रीष्टमा निरन्तर प्रार्थना गरी सबै परिस्थितिमा उहाँलाई हामी धन्यवाद दिउँ। किनभने हामीलाई उहाँले अहिलेको यो समयमा पनि उहाँले हामीलाई सबैलाई सुरक्षा दिनुभएको छ, हामीलाई शरीरमा स्वास्थ्य दिनुभएको छ, हामीलाई अनि रोगी भए तापनि निको पारिदिनु भएको छ। त्यस कारणले हामी उहाँलाई सधैँ हामी धन्यवाद दिनुपर्छ है। अनि हामी धेरै योजनाहरू गर्छौँ, कति कुराहरू हामी शरीरमा टाढा भए तापनि अनि जुन माध्यमहरू हामीले पाएका छौँ अनि त्यो माध्यमद्वारा हामी एकअर्कालाई हौसला दिनुपर्छ, एकअर्कालाई हामी फोन मार्फत भए हामीले भेटघाट हुने मन हामीले राख्नुपर्छ। त्यस कारणले हामी एउटा असल विश्वासी भएको कारणले एकले अर्काको निम्ति हामीले प्रार्थना गर्नुपर्छ हो। हामी शरीरमा भएको कारणले आज कति कुराहरू हाम्रो आफ्नै योजनाहरू हुन्छ अनि आफ्नै योजना भए तापनि तर परमेश्वरको योजना अनि परमेश्वरको उद्देश्य नै विजय रहन्छ भनेर भन्दछ हितोपदेश 19:21 है। यहाँ मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन् तर परमप्रभुकै उद्देश्य विजय रहन्छ भनेर भनेको छ। त्यस कारणले हामी आफ्नो इच्छा योजनाहरू हामी त्यो पुरा गर्नलाई कोसिस गर्छौँ, तर कति कुराहरू भने जस्तो चाहिँ हुँदैन। अनि तर परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा पुरा होस् भनेर हामीले जहिले भए प्रार्थना गर्नुपर्छ, किनभने परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ। हामीले धेरै चिन्ता फिक्री गरेर केही हुनेवाला छैन, तर हाम्रो चिन्ता फिक्री मानिस भएको कारणले चिन्ता फिक्री त आउँछ, तर चिन्ता फिक्री चाहिँ अनि परमप्रभुमा सुम्पिदेऊ भनेर भन्छ र हामीलाई वास्ता उहाँले गर्नुहुन्छ भनेर 1 पत्रुस 5:7 त्यसरी पनि भन्छ है। सारा चिन्ता फिक्री उहाँलाई सुम्पिदेऊ र उहाँले हाम्रो वास्ता गर्नुहुन्छ भनेर त्यहाँ हामी पाउँछौँ है। अनि यहाँ त्यहाँ हाम्रो सबै वास्ता गर्नु भने अनि यहाँ उहाँ नै हुनुहुन्छ। त्यस कारणले हामी आनन्द रहनु अति आवश्यक छ र आनन्दका साथमा हामीले निरन्तर प्रार्थना गरिरहनु हैन, अनि हरेक परिस्थितिमा उहाँलाई धन्यवाद दिनु हैन। अनि परमेश्वरको इच्छा चाहिँ यही हो। हैन। हामीले जुन पवित्र आत्मा पाएका छौँ। पवित्र आत्माद्वारा है हामीले प्रभुलाई जहिले पनि हैन उहाँलाई धन्यवाद दिनु आवश्यक छ। म यहाँ 1 थेसलोनिकीको पुस्तकमा तपाईँहरूको बिचमा पढ्नेछु। हामीले सधैँ पढिरहेका छौँ, तर 5:16 देखि 22 पदसम्म म पढ्छु। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ, हैन। हामीले जुन पवित्र आत्मा पाएका छौँ त्यसलाई हामीले निभाउनु हुँदैन। अनि यहाँ 20 के भन्छ, अगमबाणीलाई तुच्छ नठान भनेर भनेको छ। हो, वचनद्वारा भएर कुनै व्यक्तिबाट भएर परमेश्वरले केही न केही हैन अगमबाणीहरू हामीमा आउँछ, अनि त्यो अगमबाणी साँच्चै नै हामीले तुच्छ ठान्नु हुँदैन। र सबै कुराको जाँच गर पनि भनेको छ। धेरै अगमबाणी आउन सक्छ, तर सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा दृढ रहो भनेर भनेको छ है। 22 मा सबै किसिमको खराबीबाट चाहिँ अलग बस भनेर भनेको छ। त्यस कारणले हामी सबैजना बुझ्ने भइसकेका छौँ, हामीलाई थाहा छ। त्यस कारणले कुन कुरा सही हो, कुन कुरा खराब हो हैन, अनि यी कुराहरूलाई हामीले जाँच गरौँ र अनि सबै किसिमका खराबबाट चाहिँ हामी अलग बसौँ। अहिलेको यो अवस्था छ नि, अनि हामी मण्डलीमा एकसाथ भेला भएर सङ्गति गर्दै प्रभुको आराधना गर्न पाइरहेका छैनौँ र आफ्नै कोठामा रहेर बस्नु बाध्यता छ। र यस समयमा हाम्रो मनमा धेरै किसिमका सोच विचारहरू आउन सक्छन्, तर यी सोच विचारहरू सबै ठिक हुन्छन् भन्ने कुरा चाहिँ छैन। कति कुराहरू नकारात्मक सोच विचारहरू आउन सक्छन्। ती नकारात्मक सोच विचारहरू आउन नदिनका निम्ति परमेश्वरका सारा हात हतियार उठाओ भनेर हामी यहाँ पाउँछौँ। एफेसी 6:13 देखि 18 पदसम्म म तपाईँहरूको बिचमा पढ्नेछु। यसकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हौ। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। 18 मा सारा प्रार्थना र निवेदन साथ सबै समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। आमेन। आज हामी यो अवस्थामा छौँ जसले गर्दाखेरि हामी मण्डलीमा एकसाथ भेला हुन पाएका छैनौँ र एक अर्कालाई दिनुपर्ने प्रेम हामी प्रदर्शन गर्न सकेका छैनौँ। तर हामी शरीरमा टाढा भए तापनि अनि जुन माध्यमहरू हामीले पाएका छौँ, हाम्रो डिकन बोर्डहरू हामी वाट्सएपमा भेला हुन सक्छौँ, कुरा राख्न सक्छौँ हैन। कति कुराहरू हामीले प्रार्थनाको विषयहरू हैन, प्रभुले निको पार्नुभएका विषयहरू हामीले सुन्न पाएका छौँ, खुसी लाग्छ। त्यस कारणले हामी सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहनु अति नै आवश्यक छ। आमेन। म अन्तमा यो यही भन्न चाहन्छु कि एफेसी 6:23-24 परमेश्वर पिता र प्रभु यीशु ख्रीष्टबाट दाजुभाइहरूलाई शान्ति र विश्वाससहितको प्रेम। हाम्रो प्रभु यीशु ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैसँग अनुग्रह रहोस्। आमेन। है, त्यस कारणले आज तपाईँ र म टाढा टाढा छौँ, तर पनि थोरै यो वचन हामीले सधैँ पढिरहे तापनि मलाई तपाईँहरूलाई यो वचन बाट बोल्न मन लाग्यो। त्यस कारणले मैले छोटो वचन तपाईँहरू सबैको हौसला हैन उत्साहका निम्ति मैले बोलेको छु। थोरै समय लिएर सुनिदिनुहोस् र परमप्रभु परमेश्वरले हामी हरेकको जीवनमा सहायता, सुरक्षा, अनुग्रह, कृपा गर्नुभएको होस्। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह।